आंशिक रूपमा केही क्षति पुगेको रहेको छ। यो आंशिक रूपमा क्षति पुगेको कारणले यो पहिरोलाई हटाउनको लागि आज काम भइरहेको छ। अलिअलि पानी पनि परिरहेको अवस्था छ। अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यहाँनिर यसरी पहिरो झरेर यो आंशिक रूपमा क्षति पुगेको छ। यहाँको जुन यो बेन्चहरू चाहिँ ढुङ्गाले लागेर छेदविच्छेद अवस्थामा रहेको छ। एउटा यो फलैँचा चाहिँ। ल नमस्ते हजुर, नमस्ते। ल यहाँ माथिबाट झरेको छ यो, अनि यहाँबाट झरेर यहाँनिर आंशिक रूपमा क्षति पुगेको रहेछ। यहाँनिर यो ढुङ्गा झरेर यो सबै यहाँनिर यो बेन्ची पल्लोदेखि यहाँ यो बेन्चसम्मको दूरी जम्मा 5 मिटरमा राखिएको यो बेन्ची छ। यसमा चाहिँ बेन्चीले चाहिँ केही नोक्सान पुगेको छैन। यहाँ जुन रेलिङ लगाइएको छ, यो रेलिङलाई चाहिँ पूर्ण रूपमा यहाँनिर क्षति पुगेको छ। हाल भने यहाँनिर अगाडिपट्टि यसको केही आंशिक रूपमा क्षति पुगेको छ। अहिले यो पहिरोलाई हटाउनको लागि कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। धमाधम केही श्रमदाताहरू हुनुहुन्छ, केही सीमित श्रमदाताहरूले काम गरिरहनु भएको छ। यहाँको पहिरो हटाउनका लागि काम भइरहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। 4 नम्बर वडा अध्यक्ष कान्छा राई। आमामामा, ल ठोकौँ कान्छा दाइ, ठोकौँ। प्वाङ, प्वाङ। ल। यहाँनिर नली रहेको छ, यो नली थुनिएको छ। यहाँ यो नली थुनिएको कारणले यहाँबाट यो पानी बगिरहेको छ। र यसै विषयमा जानकारी लिनका लागि खगेन सर फ्रेममा हुनुहुन्छ। खगेन सर, काम आज के के हुँदैछ यहाँ? के हो, आपतकालीन अवस्था जस्तो छ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। हाम्रो सरलाई विशेष गरी धन्यवाद दिँदै आज चाहिँ हाम्रो बिहान चाहिँ हामी सरसफाइ, नगरको चाहिँ सरसफाइ हाम्रो धरान 5 देउरालीमा भइरहेको थियो होइन। त्यसै सन्दर्भ, त्यसै समयमा चाहिँ यहाँबाट फोन आयो कि यस्तो अलिकति चाहिँ पहिरो गएको अवस्था छ ज्येष्ठ नागरिकमा भन्ने कुरा थियो। म त साधारण होला भनेको, निकै ठुलै रहेछ। ठुलै भन्नाले अलिकति यो जुन चाहिँ यो यात्रा गर्ने ठाउँमा चाहिँ जुन जामै हुने गरी आएपछि अलिकति यो त तत्काल हटाउनै पर्ने भएको हिसाबले हामी चाहिँ अनि त्यहाँको अभियान सिद्धिने बित्तिकै हाम्रो नगर अध्यक्ष दाई, अध्यक्षज्यूहरू, हाम्रो अरू सबै जस नगरको कमिटीहरू आउनु भएको थियो।
हजुर।
र अनि मेरो पनि अलिकति काम बिचमा भएकोले गर्दा म चाहिँ अलिक पछाडि जोइन भएको।
यो सूचना कसरी प्राप्त गर्नुभयो यहाँले? यो कहिले गएको रहेछ खास यो?
यो साँझ गएको होला, आज साँझ, फेरि साँझ गएको जानु सक्छ, आज राति नै गएको जस्तो छ।
आजै।
किनभने बिहान मात्रै हामीलाई यो इन्फर्म भयो नि त। त्यो इन्फर्म हुनु बित्तिकै अनि हामी चाहिँ जहाँ समस्या त्यहाँ चाहिँ श्रमदाता उपस्थिति भइहाल्छौँ। त्यही हिसाबले अहिले काम अब धेरै भयो, सिद्धिसकेको छ। तपाईँको यहाँनिर अब यहाँ पुरा बाटै ब्लक थियो भने अहिले चाहिँ अब अलिकति सरसफाइ गर्नु बित्तिकै 25% होला करिब हन्ड्रेडमा बाँकी काम।
के के यहाँ क्षति, भौतिक क्षति के के भएको छ यहाँनिर?
क्षति त्यति साह्रो केही भएको छैन, अलिकति त्यो वाल चाहिँ अलिकति त्यही मात्रै देखिन्छ बेसी, अरू त त्यस्तो छैन। अब सफा मात्रै गर्ने, माथिबाट झरेको माटो ढुङ्गाहरूलाई चाहिँ व्यवस्थापन गर्नु मात्रै बाँकी छ, अरू सबै ठिकै छ।
हटाउने। यो रेलिङलाई के क्षति पुगे जस्तो पनि छ हेर्दाखेरि होइन?
त्यस्तो ठुलो क्षति हल्का हल्का त्यो त अब सजिहाल्छ, हाम्रो वेल्डिङ मिस्त्रीहरूले ठोकठाक पारेर गरिहाल्नुहुन्छ।
ए
त्यो अलिकति यो वाल पनि अलिकति त्यो ढुङ्गाले हानेको छ थोरै, त्यो पनि प्लास्टर गरेपछि लाइनमा आइहाल्छ। जस छैन क्षति त्यस्तो देखिँदैन। त्यही हो, हामीले अब सबै बिस्तारै राम्रै गर्दै लाने छौँ।
सामान्य। सुम्निमा रनको बारे पनि यहाँ व्यापक रूपमा तयारी भइरहेछ।
ए
यहाँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। यस हिसाबले सुम्निमा रनको के छ, कस्तो अवस्था छ, फर्मको प्रक्रिया, सहभागीहरू के कस्ता छन्, के छ भन्नुहोस्।
हजुर हजुर एकदम ल, अहिले चाहिँ तत्काल यो इभेन्ट चाहिँ चलिरहेछ होइन भन्नाले आह्वान गरिरहेछौँ। हामीले चाहिँ डेट पनि फिक्स गरेको सकेका छौँ। यो सुम्निमा रन 2083 असोज 17 गते भव्य इभेन्ट हुन गइरहेछ। तपाईँहरू सबैलाई निम्तो गर्न चाहन्छु म निर्माण के अरे कमिटीको तर्फबाट होइन। तपाईँहरूले आएर चाहिँ फर्म ओपन भइसकेको छ अस्तिदेखि नै। तपाईँहरू सुम्निमा पारुहाङ प्रतिष्ठान कार्यालय धरान ग्रिन टी अपोजिट साइडमा रहेको अफिसमा फर्म जहिले पनि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले दस्तुर चाहिँ 500 लाग्छ इन्ट्री फर्म चार्ज होइन। त्यसमा पछिबाट तपाईँहरूले पाउने चिजहरू सबै पाउनुहुन्छ। त्यसमा भेस्ट पाउनुहुन्छ होइन, अनि मेडल अब प्रथम अब दोस्रो त्यति तृतीयमा आउनुभयो भने क्याटेगोरी वाइज हामीले रन सबैलाई कुदाउने निर्णय गरेका छौँ। त्यो हिसाबले सबै सुविधा छ, तपाईँहरू आउनुहोस्। र विशेष गरी यो चाहिँ सामाजिक सबैलाई चाहिँ एकजुट बनाउने हिसाबले यो इभेन्ट चाहिँ गर्नु खोज्या हो। यो त्यस्तै एउटा मात्रै के अरे भन्नालाई जोडेर होइन, सबैलाई चाहिँ सामाजिक सद्भावको लागि होइन, धरानको टुरिज्म विकासको लागि अनि धरानलाई चाहिँ प्रमोट गर्ने कसरी हुन्छ राम्रो बनाउने हिसाबले चाहिँ हामीले यो इभेन्ट तयार गरेको छौँ।
सामाजिक सद्भावको लागि
त्यसमा जोडिनु हुन सबैलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
अनलाइन फर्म पनि छ भन्ने कुराहरू छ, त्यो के केमा
एकदम एकदम यो तपाईँहरूले अब जो चाहिँ फिजिकल्ली आएर चाहिँ फर्म भर्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ यो ग्रिन टी अपोजिट साइडमा कार्यालयमा बिहान 7देखि अथवा 10 बजेदेखि निरन्तरै रहन्छ साँझसम्म। र अनलाइन फर्म भर्न चाहनुहुने अब जो पनि अब आस्था भन्दा रनिङमा चाहनुहुनेहरूले पारुहाङ सुम्निमा पारुहाङ.कममा गएर चाहिँ डाइरेक्ट फर्म फिलअप भरेर क्युआर, हजुर क्युआर मार्फत तपाईँहरूले फर्म फिलअप त्यसरी पनि गर्न सक्नुहुन्छ।
वेबसाइटमा त्यसरी पनि सहभागी हुन सकिन्छ होइन त?
हजुर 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 हस् त, thank you ल, हस् त।
हवस्, धन्यवाद जानकारीको। दर्शक पनि उहाँ हुनुहुन्थ्यो खगेन्द्र सर हुनुहुन्थ्यो, उहाँसँग पनि यो जानकारी लिइसक्नु भएको छ हामीले। र अहिले आपतकालीन अवस्थामा श्रमदान भइरहेको छ। यहाँ थोरै पहिरो गएको छ, यो पहिरोले आंशिक क्षति पुगेको छ। यसै बारे उहाँले जानकारी गराइरहनु भएको छ। अहिले हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणाधीन रहेको छ। यो केही दिन यता यो वर्षा लगातार भइरहेको छ र लगातार वर्षाको कारणले यहाँ केही आंशिक रूपमा क्षति पुगेको छ, पहिरो गएको छ। यस्तै पहिरोलाई अहिले तत्काल रूपमा हटाउनु पर्ने अवस्था रहेको कारणले अहिले श्रमदानको आह्वान गरिएको छ भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ, राम्रो आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, सबैको जय होस्।